दर्शकबिन, आज हिउँदे अधिवेशनको पहिलो दिन सुरु हुँदैछ। आजदेखि हिउँदे अधिवेशन सुरु हुँदैछ। आज संसदमा निकै तहल्का हुने बेला आइसकेको छ। अब केही समयपछि संसद बैठक बस्नेवाला छ र 1 बजेदेखि केही समयपछि संसद बैठक बसिसकेपछि नेताहरूले विरोध गर्नेछन्। सरकारमा भएका दुई तिहाई सरकारको विरोध गर्दै विपक्षी दलका नेताहरूले विरोध गर्ने जनाएको छ। सहितका आज यस विषयमा 6 अध्यादेश पनि सरकारले पास गर्दैछ। के के अध्यादेश हुन् यी विषयमा पनि हामी चर्चाको विषय बनाउनेछौँ। रास्वपा आज विरोध गर्ने भएको छ। रास्वपासँगै विपक्षी दलका नेताहरू पनि आज विरोध गर्ने भनिएको छ र सोबिता गौतमको गर्जन हेर्नुहोस् यो सबै तथ्य सहितको श्रृङ्खला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय राजनीतिक अवस्थामा यस्तो तहल्का भइरहेको छ कि हिउँदे अधिवेशन कहिले आउँछ भनेर निकै सांसदहरू कुरिरहेका थिए। बल्ल 4-5 महिनापछि आज संसद बैठक बस्ने भएको छ। हिउँदे अधिवेशन आज बस्ने भएको छ र हिउँदे अधिवेशनमा आज मात्रै हिउँदे अधिवेशनको सुरु हुनेवाला छ केही समयपछि र केही समयपछि सुरु हुने बित्तिकै सरकारका केपी शर्मा ओली सरकारबाट शेरबहादुर देउवा, गगन थापा, आरजु राणा सहितका नेताहरू, शीर्ष नेताहरू सरकारबाट आज मन्तव्य राख्ने कार्यक्रम छ भने त्यसपछि सरकारले 6 अध्यादेश पास गर्दैछ। 6 अध्यादेश पास गर्दैछ। तिनीहरूलाई पास नगराउनको लागि विपक्षी दलका नेताहरू तैनात भइरहेका छन्, एक आपसमा खटिसकेका छन्। प्रचण्डले सबै विपक्षी दलका नेताहरूलाई मिटिङ गराएर प्रचण्डले लिड गरिरहेका छन्। प्रचण्डले यति लिड गरिरहेका छन् कि अब सबैले हातमा पारिसकेका छन्। आज सरकारको विरोध गर्ने निश्चित देखिन्छ। सरकारमा भएका दलहरूका नेताहरूलाई सबैले बोल्न त दिने, तर अध्यादेश पास गर्दाखेरि हामी गर्न दिँदैनौँ भनेर विपक्षी दलका नेताहरू लागि परिरहेका छन्। केपी शर्मा ओलीका सरकारले आज 6 अध्यादेश पास गर्दैछ। 6 अध्यादेश के के हुन्? 6 अध्यादेश यस्ता यस्ता अध्यादेश पनि छन् कि सबै त हामी अध्यादेश पास हुने बेला नै भन्न सकिन्छ, तर ती अध्यादेश पहिले सामाजिक सञ्जाल चलाउनको लागि भए पनि अनुमति लिनुपर्ने। अब हामीले फेसबुक, युट्युब, फेसबुक, टिकटक चलाउनको लागि पनि, सामाजिक सञ्जाल चलाउनको लागि पनि सरकारको अनुमति लिएर आउनुपर्ने। एउटा सामाजिक सञ्जाल चलाउनको लागि भए पनि हामीले सरकारको अनुमति लिएर चलाउनु पर्ने कस्तो प्रावधान हो? यदि नचलाए भने हेर्नुहोस् त कारवाही गर्ने। यदि सरकार विरुद्ध हामीले कुनै पनि आवाज उठायौँ, सरकारले भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेकै हो, जे हो त्यही बोलेका छौँ भने पनि अब त हामीलाई कानुनले जेल हाल्ने त्यस्तो अध्यादेश पास गर्दैछन् केपी सरकारको सरकार। अहिले हामीले त सरकार विरुद्ध अब केही पनि बोल्नु हुँदै हुन्न, त्यस्तो आदेश पास गर्दैछन्। सोसल मिडियामा, सामाजिक सञ्जालमा राम्रो खालि सरकार विरुद्ध कसैले पनि बोल्नु हुँदैन भनेर मात्र त्यो लेख्ने। यदि सरकार विरुद्ध कसैले पनि बोलेको छ र त्यसको कमेन्टहरूमा कसैले पनि कमेन्ट गरेको छ, लाइक गरेको छ, त्यो मान्छेलाई पनि कारवाही गर्ने भनेर त्यस्तो अध्यादेश पास हुँदैछ। हेर्नुहोस् त, अब त जसरी भए पनि हेप्ने, चेप्ने, डिस हान्ने लगायतका क्रियाकलापहरू यो सरकारले गरिरहेको छ भन्ने हामीले बारम्बार भनिरहेका छौँ। यति बेला सरकार 6 अध्यादेश पास गर्ने योजनामा छ र विपक्षी दलका नेताहरू यो अध्यादेशलाई जसरी भए पनि हामी विरोध गर्छौँ, अध्यादेश ल्याउन दिँदैनौँ भनेर निकै लागि परिरहेका छन्। आज विपक्षी दलका नेताहरूले सरकारमा भएका दलका नेताहरूलाई त बोल्न त दिने, तर अध्यादेश पास हुँदाखेरि विरोध जनाउने भन्ने कुरा चाहिँ विपक्षी दलका नेताहरूले जनाएको छ। त्यसै गरी सांसदमा आज रास्वपाबाट सोबिता गौतमको ठुलो गर्जन हुनेछ। उनी रास्वपाबाट नेत्री हुन्। उनले पछिल्लो समय ठुलो ठुलो गर्जन र ठुलो विषयमा उत्थान गरिरहेकी छिन्। रास्वपालाई लिड गर्ने तहल्कामा छिन्, उनी सोचमा छिन्, भनौँ न लिड गर्ने सक्ने क्षमतामा छिन् रास्वपाकी नेत्री सोबिता गौतम। र सोबिता गौतम सहितका सुमना श्रेष्ठ पनि आज सांसदमा निकै आफ्नो प्रतिभा आवाज उठाउने छिन्, बुलन्द आवाज उठाउने छिन्, जनताका आवाज उठाउने छिन् भन्ने हामीलाई चाहना छ, इच्छा छ, हामीले सोचिरहेका पनि छौँ।
आज सोबिता गौतमले र रास्वपा नेताहरूले पहिलो विषय त रवि लामिछानेको, सभापति रवि लामिछानेको विषयमा उत्थान गर्नेछिन्। रास्वपाका केही नेताहरू, सबै नेताहरू पहिलो विषय त आज रवि लामिछाने सहकारी ठगीमा खालि झुटो मुद्दा लगाइरहेका छन् र रवि लामिछाने जबदेखि पक्राउ गर्यो तबदेखि पनि संसद चलेको छैन। अब पनि संसद अधिवेशन भएको छ। पहिलो अधिवेशन हिउँदे अधिवेशन सुरु भएसँगै रास्वपाले उठाउने भनेको कुरा पहिलो नम्बरमा त रवि लामिछानेको विषयमा राजनीतिक प्रतिशोध भनिएको थियो, त्यो विषयमा चाहिँ उत्थान गर्नेछन् सांसदमा। र दोस्रो पटक जुन आशिका तामाङ जेल गएकी थिइन् त्यो विषय पनि उत्थान गर्ने भनिएको छ। र तेस्रो जनताका पीर मार्काहरू र चौथोमा सिधै जुन सरकारले अधिवेशन पास गरिरहेको थियो त्यो अधिवेशन विरुद्ध आवाज उठाउनेछन् भन्ने हामीले पूर्ण विश्वास रहेको छ। ती विषयमा उठाउँछन् भन्ने पनि स्रोतको दाबी गराएको छ। यी चार विषयमा आवाज उठाउनेछिन् सोबिता गौतम लगायतका रास्वपाका नेताहरू लगायतका विपक्षी दलका नेताहरू पनि त्यही रविदेखि लिएर माओवादी सबै राप्रपा सबै रविको विषयमा राजनीतिक प्रतिशोध भनेर भनिहाल्छन्। आज हेरौँ हामी केही क्षणपछि सांसद बैठक सुरु हुँदैछ, अधिवेशन सुरु हुँदैछ। यो बैठकमा के के हुन्छ, आज राम्रै हुनेछ, घम्सा घम्सी हुने समय आएको छ। आज विरोध गर्ने भनिएको छ। सरकारमा रहेका नेताहरूलाई पहिला बोल्न दिने र बोलिसकेपछि जब अधिवेशन छ अध्यादेशहरू जुन पास गर्ने बेला छन्, 6 अध्यादेश पास गर्दाखेरि चाहिँ त्यो अध्यादेशलाई हामी पास गर्न दिँदैनौँ अध्यादेशलाई भनेर पनि विपक्षी दलका नेताहरूले भनिरहेका छन्, आवाज उठाउनेछन् र विरोध जनाउँछौँ हामी भनेर पनि अध्यादेश पास गर्न दिँदैनौँ भनेर पनि भनिरहेका छन्। हेर्नुहोस् त, भनिन्छ नि देशमा, भनिन्छ नि एउटा घरमा र एउटा समाजमा, घरकै कुरा गरौँ, एउटा घरमा दिनहुँ झगडा हुन्छ, दिनहुँ कलह हुन्छ, दिनहुँ केही न केही भइहाल्छ भने समाजका मान्छेहरूलाई त्यस्तो इफेक्ट परिरहेकै हुन्छ। त्यो घरमा झगडा नै हुन्छ, भइरहन्छ, त्यो घरमा यस्तो उस्तो भइरहन्छ भन्ने एउटा मानसिक तनाव र मान्छेको दिमागमा बसिरहेकै हुन्छ। समाजमा सबैले थाहा हुन्छ त्यो मान्छे कस्तो छ, त्यो घर कस्तो छ भन्ने कुरा चाहिँ सबैले थाहा भएको हुन्छ। हो, हामीले पनि थाहा बुझ्नुपर्छ, हामीले पनि बुझ्ने बेला आइसकेको छ। कति 5 वर्षपछि 5 वर्षपछि भन्दै रहने, अब हामीले बुझ्ने बेला आइसकेको छ। नेताहरू काङ्ग्रेस र एमालेका ठुला दलका भनाउँदा यी ठुले नेताहरू यस्तै हुन्, कहिले सुध्रिँदैनन्, बिग्रिसके बिग्रिसके सके अब सुन्नेवाला छैनन्, कदापि छैनन्। त्यही भएको हुनाले हामीले बुझ्नुपर्ने बेला आइसकेको छ। केही समयपछि सांसद बैठक र अधिवेशन सुरु हुँदैछ, हिउँदे अधिवेशन केही समयपछि पर्खाइ गर्नुहोला, केही समयपछि हिउँदे अधिवेशन सुरु हुनेछ। विपक्षी दलका नेताहरूले विरोध जनाउनेछन्, बोल्न दिने र अध्यादेश जुन 6 अध्यादेश पास गर्दैछन् सरकार, त्यो अध्यादेश विरुद्ध आवाज उठाउने, पास नहुन दिने भन्ने कुरा गरिरहेका छन्, गर्ने पनि छन् विपक्षी दलका नेताहरू। त्यसै गरी रास्वपाकी नेत्री सोबिता गौतम ठुलो गर्जन हुनेछ, उनको भाषण ठुलो हुनेछ र उनी विरुद्ध उनले रविसहितका अन्य विषयमा बोल्नेछिन्, आवाज उठाउनेछिन् र हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।